कुन महिनामा नागको शिर कता कुन दिशामा हुन्छ, यसलाई विशेष ध्यान दिनुहोला। त भाद्र, आश्विन र कार्तिकमा नागको शिर पूर्व दिशामा हुन्छ। यसै गरेर मार्गशीर्ष भनेको मङ्सिर, पुस र माघमा नागको शिर दक्षिण दिशामा हुन्छ। फाल्गुन, चैत्र, वैशाखमा नागको शिर पश्चिम दिशामा हुन्छ भने ज्येष्ठ, असार अनि श्रावणमा चाहिँ नागको शिर हुन्छ उत्तर दिशामा। त्यसै कारण नागपञ्चमीको दिन नागलाई नागको चित्र रेखाङ्कन गर्दै गर्दा टाँस्दै गर्दाखेरि पनि उत्तर शिर बनाएर यानि कि उत्तरपट्टिको वालमा राखियो भने दक्षिणतिर अवलोकन गरेको उत्तर शिर बनाएर चाहिँ टाँसियो भने चाहिँ यसले फल प्राप्त, शुभ फल प्राप्त हुन्छ भनेर यहाँ बताएको छ। त यस दिन चाहिँ विशेष गरेर नागको पूजा गर्दै गर्दाखेरि दीप, कलश, गणेश आदिको पूजा गरेर गोबर आदिको नाग बनाएर अथवा चाहिँ चित्र आदिको नाग बनाएर नागको मानचित्रमा दही, दुध, दुबो, कुश, सिन्दुर, चन्दन आदिले चाहिँ पूजा गरेर ढोकामा या चाहिँ ढोकाकै साइडमा उत्तर दिशामा टाँस्नाले, उत्तर शिर बनाएर टाँस्नाले त्यो घरमा अनिष्ट हुँदैन अथवा विद्युत भय आदि हुँदैन भनेर पनि बताएको छ। त अब विशेष नागका जो मन्त्र छन्, नमकुल कुलाय विद्महे सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात् तन्नो सर्प प्रचोदयात्। अनि अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टो नाग प्रकृतिता, त्यो नाग कै जुन चाहिँ चित्रमा जो तपाईँले घरमा नाग टाँस्नुहुन्छ त्यहाँ यो मन्त्र लेखेकै हुन्छ। यो मन्त्र तपाईँले पनि एकचोटि पढ्नुहोस्। जसलाई नाग दोष छ, नाग भय भइरहन्छ, सपनामा तपाईँलाई नाग आदिले दुःख दिन्छन्, वायु आदिको प्रकोप रहेको छ, अशान्ति रहन्छ, यस्तो अवस्था छ भने बार बार नाग सर्पहरूले घरमा दुःख दिइरहन्छन् भने तपाईँले यो मन्त्र आफैले उच्चारण गर्नुहोस्। त यहाँ यसै गरेर नागमाताको पनि पूजा गर्ने, नागमाता जसलाई चाहिँ मनसा देवी भनिन्छ, नागमाता ओम ह्रीं तत्कारिणी मत्कारिणी विषहारिणी विषरूपिणी विषमहनेन्द्रस्य वज्रण नमः, यो मन्त्र उच्चारण गर्दै नागमाताको पनि पूजा वन्दना गर्न सकिन्छ। आफूले गर्न सकेन भने नाग टाँस्न आउनुभएका गुरुलाई कम्तीमा यति तिनवटा मन्त्र पढिदिनु मात्रै। त्यहाँ तिनवटा मन्त्र छन्। एउटा अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टो नाग प्रकृतिता, अनि एउटा यो अर्को मन्त्र छ आस्तिकस्य मुनिर्जात जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमस्तुते, अर्को मन्त्र रहेको छ मनसा देवीको मन्त्र। अनि अगस्तस्य पुलस्तस्य वैशम्पायन एवच सुमन्तु जैमिनी शैव पञ्चैते वज्रबारका, अनि अगस्त पुलस्त आदि गरेका ऋषिमुनिहरू, सुमन्तु जैमिनी आदि गरेका ऋषिमुनिहरूले, जसरी दधीची आदि गरेका ऋषिहरूले इन्द्रद्वारा प्रहार गरेको त्यो वज्रलाई पनि उहाँहरूले रोक्नु भएको थियो, स्तम्भन गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो घरमा विद्युत भय नहोस्, अग्नि भय नहोस् भन्नका निमित्त पनि नागको पूजा। नाग भनेको एउटा चाहिँ चिसो खुन भएको, नागलाई अग्नि अत्यन्तै, नागको लागि अग्नि अत्यन्तै भयावह चिज हो। नागको लागि अग्नि, त्यही भएर नाग पूजा गर्दै गर्दा, बाती बाल्दै गर्दा नागको प्रतिमामा पनि हामीले नजिकै धुप राख्नु हुँदैन, बाती बाल्नु हुँदैन, अलिकति टाढा लानुपर्छ। नाग र अग्नि अथवा सर्प जाति र अग्नि भनेको अत्यन्तै यो चाहिँ भिन्न स्वरूप अथवा सर्पको जो खुन हुन्छ त्यो चिसो हुन्छ, अग्नि त तातो हुन्छ। त्यसले गर्दाखेरि कहिले पनि नागलाई, सर्पलाई सबैभन्दा शत्रु भनेको चाहिँ अग्नि तत्त्व हो। यानि कि त्यही भएर त गर्मी याममा जब धेरै पृथ्वी तातो भइसके पछाडि सर्पहरू बाहिर निस्किन्छन्, हावाको बाँच्न गाह्रो हुन्छ र उनीहरू बाहिर निस्किन्छन्। यो कुरोलाई मनन गरेर चाहिँ विशेष गरेर नाग आदिको संरक्षण नै के हुन्छ, नाग पूजा हुन्छ। त आस्तिकस्य मुनिरजात जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमोस्तुते आदि गरेका मन्त्रहरू उच्चारण गर्दै नागको पूजा आराधना नागपञ्चमीको दिन गर्नु। तपाईँहरू सबैलाई नागपञ्चमीको मङ्गलमय शुभकामना। यो कथा तपाईँहरूले अन्तिमसम्म सुन्नुभयो भने यी सामान्य नियमहरूलाई तपाईँले सबैले जान्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा, काम आएमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। ओम जय सत्य सनातन। समादरणीय श्रोतृवृन्द, तपाईँहरू समक्ष मैले आज यो भिडियो बनाउनुको उद्देश्य भनेको यज्ञोपवीतम परमं पवित्रं प्रजापतिर्यत् सहजस पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज।